मेरोमा कोही बिरामी जसलाई जाँड रक्सीमा बानी परेको छ, हिजोसम्म रक्सी खाइराख्नु भएको थियो, आज घर परिवारले जबरजस्ती मेरो अस्पतालमा लिएर आए, डाक्टर साहब यिनको रक्सी छुटाइदिनु पर्यो भनेर। त्यति बेला हजुरले किन रक्सी खाइराख्नु भएको छ भनेर मैले सोधेँ भने सायद मलाई सही जवाफ आउँदैन। हिजोसम्म रक्सी खाइरहेको मान्छेको सिस्टमबाट रक्सी हटेरै गएको हुँदैन। एक, यदि सिस्टमबाट रक्सी कम हुँदै गइरहेको रहेछ भने दिमाग र शरीरले हामीलाई रक्सी चाहियो भनेर डिमान्ड गर्न सुरु गरिसकेका हुन्छ, जसलाई हामीले विड्रल भन्छौँ। बिरामीलाई शारीरिक हिसाबले डिस्कम्फर्ट हुँदाखेरि हामीले अलि अप्ठ्यारो प्रश्नहरू सोधियौँ भने न त बिरामीले सही जवाफ दिन सक्छ, किनभने उसले आफैले मूल्याङ्कन पनि गर्न सकेको छैन, न त हामीले बुझाएको कुरा उसको दिमागसम्म पुग्छ पनि। भनेपछि त्यहाँनिर बिरामीको पनि समयको बर्बाद हुन्छ, डाक्टरको समयको पनि बर्बाद हुन्छ, घर परिवारको एफर्ट र समयको पनि बर्बादी हुन्छ। सिपको कुरा सायद कहाँबाट आइरहेको छ र यो कुन चाहिँ फेज अफ ट्रिटमेन्टमा जरुरी छ, यो सल्लाह गरौँ है त। समाजमा कमन कन्सेप्ट के छ त भन्दा स्ट्रेस म्यानेज गर्नको लागि काममा बिजी हुनुपर्छ।
करेक्ट।
कम्प्लिटली गलत चाहिँ होइन, तर पूर्ण रूपमा सही पनि होइन।
करेक्ट।
सो काममा बिजी भयो भने दिमागमा दस थरी गन्थन आउँदैन दिमागमा दस थरी गन्थन नआएपछि काम खुरुखुरु गरिन्छ, थाकिन्छ पनि, राति निद्रा पनि लाग्छ।
भन्ने बुझाएँ।
भोलिपल्ट मैले काम गरेँ भनेर आफ्नो बारेमा एकदम राम्रो पनि महसुस हुन्छ, मेरो सेल्फ एस्टिम र मनोबल बढ्दै जान्छ। ऊ 24 घन्टा काममा बिजी भयो, पैसा कमाउन थाल्यो भने त भोलिको दिनमा उसले नसा गर्नेको बारेमा सोच्न भ्याउँदैन अथवा उसले टेन्सन लिनै भ्याउँदैन भन्ने छ। यो अब पूर्ण रूपमा सही होइन, तर केही हदसम्म चाहिँ यसमा सत्यता छ। बिरामी बेरोजगार भएर मात्र नसा गरे होइन नि त। अब आजकलको रिह्याबमा पढे लेखेको के अरे नपढेको मान्छे मात्र होइन कि एकदम पढे लेखेको वेल एजुकेटेड मान्छेहरू पनि आउँछन्। मलाई भन्दाखेरि दुःखद लाग्छ, तर मैले मेरै फिल्डको मान्छेहरूलाई पनि रिह्याबमा गएर उपचार गरेको छु। एमबिबिएस डाक्टर साहबहरूले गरे पनि एमबिबिएस कम्प्लिट गरेर मेडिकल अफिसरको रूपमा काम गरिराख्नु भएको डाक्टर साहबहरू कोही ब्राउन सुगरमा फस्नु भएको छ, कोही गाँजामा फस्नु भएको छ, कोही जाँड रक्सीमा फस्नु भएको छ। Will power नभएको त भन्न मिल्दैन नि त त्यहाँनिर। विल पावरै नभएको भए त त्यत्रो मेहनत गरेर त्यहाँसम्म कसरी बढे त नि उनीहरूले। एकदम सक्सेसफुल बिजनेसम्यानहरू जसले धेरै पैसा कमाउनु भएको छ, उहाँहरूले पनि नसा छोड्न नसकेको देखिन्छ। इन्जिनियर आउँछन्, टेक्निसियनहरू आउँछन्, धेरैजना मान्छेहरू फरक फरक खुबी भएको मान्छेहरू आउनुहुन्छ। सो नसा सेवनमा पर्नु इच्छा शक्तिको कमजोरी होइन। बेरोजगारी वान अफ the reasons हो, मेन रिजन होइन। अब सुरुमा हजुरले भने जस्तै शरीरबाट नसा काटेर फाल्न जरुरी छ। हाम्रो रिवार्ड पाथवे भन्नेको एउटा कन्सेप्ट छ कि। रिवार्ड पाथवे भनेको दिमागले कुन चाहिँ अवस्थामा रमाइलो महसुस गर्छ र कुन चाहिँ अवस्थामा महसुस गर्दैन भन्ने। हाम्रो दैनिकी गतिविधिहरू जस्तै हामीलाई खाना खायो भने हाम्रो रिवार्ड पाथवे खुसी हुन्छ, तिर्खा लागिरहेको बेला पानी पियो भने खुसी हुन्छ। हामी केही कुरा अचिभ गऱ्यौँ, जस्तै हामीले स्पोर्ट्समा हुन्छ कि पढाइमा हुन्छ कि करियरमा हुन्छ कि केही कुरा अचिभ गऱ्यौँ, आफ्नो मन मिल्ने मान्छेसँग गएर रमाइलो गफ गर्न पायौँ। हाम्रै इक्जाम्पल लिउँ न, मैले अहिले यो पोडकास्टमा राम्रोसित बोल्न सकेँ र भोलिको दिनमा हजुरले पोडकास्टलाई राम्रोसित समापन गरेर यसलाई बाहिर पोस्ट गर्न सक्नुभयो र यसबाट धेरैजना मान्छेसम्म पुग्न सकियो भने हामीले पनि खुसी फिल गर्छौँ,
आनन्द।
सो रिवार्ड पाथवेको केही बाटोहरू अलरेडी बनिसकेको छ। जब हामीले नसा सेवन गर्छौँ नि, नसाले यो बाटोहरूलाई हाइज्याक गरिदिन्छ, यो सिस्टम हाइज्याक गरिदिन्छ। नसाले हाम्रो खुसी हुन सक्ने क्षमतालाई चैट पारिदिन्छ। सिम्पल इक्जाम्पल है त, मेरो दिनदिनै चिया खाने बानी रहेछ र चिया खाँदाखेरि चाहिँ म 4 चम्चा चिनी हालेर चिया खाँदो रहेछु। मलाई 4 चम्चा चिनी नहालिकन चियामा स्वादै आउँदैन। कुनै दिन म हजुरको घरमा आएँ, हजुरले चाहिँ 1 चम्चा मात्र चिनी हालेर चिया बनाउनु हुँदो रहेछ। हजुरले अफर गर्नुभयो, खायौँ। त्यति बेला मैले चिया नमिठो भयो भन्दिनँ, मलाई खल्लै भए पनि मैले खाएँ। तर मलाई त्यो 1 चम्चा चिनी मात्र हालेको चियाले त मजा आएन नि त। म मेरो घरमा गएर फेरि 4 चम्चा चिनी हालेर चिया खान्छु। डन। नसा सेवन गर्नु भनेको 4 चम्चा चिनी बराबर हो।
जिन्दगीको अरू रमाइलो भनेको एक चम्चा चिनी बराबर हो। एकचोटि 4 चम्चा चिनी हालेर चिया खाने बानी परिसकेपछि मलाई त्यो एक चम्चा चिनी हालेर चिया खाएकोबाट स्वादै आउँदैन। अथवा मेरो एकजना बिरामीले भन्नुभएको थियो, मेरो एकजना आइभी युज गर्ने बिरामी हुनुहुन्थ्यो र उहाँसँग मेरो भएको कन्भर्सेसन के थियो त भन्दा, मलाई लाइफमा किक पुगेन यसले भनेर कुरा गर्नुभएको थियो। मैले हिजोको दिनमा ला नबुझेर नसामा फसिहालेँ, एक्ज्याक्ट पेसेन्टको लाइन्स। त्यसपछि नसा गर्दाखेरि मलाई धेरै आराम भयो। सुरुमा जुन रमाइलोको लागि भनेर छिरेको थिएँ, भोलिको दिनमा त्यसमै फसेँ र त्यो छोड्न खोज्दाखेरि मेरो लाइफमा समथिङ is missing, म रमाउनै सकिरहेको छैन, लाइफमा केही पर्पसै नभएको जस्तो भइरहेछ। अब मेरो टार्गेट के छ त डाक्टर साहब भन्दा लाइफमा नसा बाहेक अर्को कुराबाट किक चाहियो भन्ने छ। अब यसको अर्को एउटा इक्जाम्पल दिन्छु है त। एकजना यङ पेसेन्ट हुनुहुन्थ्यो, 30 वर्ष 31 वर्षको पेसेन्ट हुनुहुन्थ्यो र केही समय रिह्याब बस्नु भएको र बिचमा रिह्याबबाट निस्केपछि 5 इयर्ससम्म क्लिन बस्नुभयो। त्यो भनेको धेरै ठुलो कुरा हो, सायद धेरैजनाले नबुझ्नु होला, तर 5-5 वर्ष रिह्याबबाट निस्किएर आफ्नै हिसाबले क्लिन बस्नु भनेको त्यो जोक होइन हजुर। अनि मैले सोध्थेँ, तपाईँ चाहिँ कसरी क्लिन बस्नुभयो त भन्दा उहाँ चाहिँ प्याराग्लाइडिङ गरेर क्लिन बस्नुभएछ। सो प्याराग्लाइडिङ गर्दा जुन एड्रिनलिन रस आउँछ, ब्राउन सुगरको रसभन्दा उहाँलाई त्यो एड्रिनलिन रस खतरा भयो। अनि परिवार पनि राम्रै परिवारबाट हुनुहुन्थ्यो, सो उहाँको जुन यो हबी थियो उहाँहरूले सपोर्ट गर्न सकिने अवस्था थियो। 5 वर्षसम्म बेला बेलामा गाह्रो हुँदाखेरि प्याराग्लाइडिङ गरेपछि उहाँलाई त्यो नसाको सोचै आएन। दुर्भाग्यवश पटक पटक दुर्घटना भएको कारणले गर्दा हातखुट्टा भाँचियो भन्नुभयो र मल्टिपल टाइम्स एक्सिडेन्ट भएपछि चाहिँ मैले त्यो छोड्नु पर्यो। त्यो छोडेपछि लाइफको किक हरायो, लाइफको किक हराएपछि फेरि रिल्याप्स भएँ भनेर मेरोमा आउनु भएको थियो। अब नसाले चाहिँ हामीले नर्मल कुराबाट जुन आराम प्राप्त गरिरहेको हुन्छौँ, खुसी प्राप्त गरिरहेको हुन्छौँ, सुख प्राप्त गरिरहेको हुन्छौँ, त्यसलाई यसरी हाइज्याक गरिदिन्छ कि अब दिमागलाई त थाहा छैन नसा राम्रो हो कि नराम्रो त थाहा छैन, त्यो त अरूले सिकाउने हो नि त। नसा भनेको मेरो लागि एसेन्सियल कुरा रहेछ, यो भएन भने मलाई गाह्रो पर्दो रहेछ। किनभने नसा खाउन्जेल एकदम रिल्याक्स्ड हुन्छ, कसै अगाडि गएर बोल्नु पऱ्यो भने पनि एकदम हिम्मत आएको जस्तो, डरै नला जस्तो, एकदम मन बलियो भए जस्तो हुन्छ भने त्यही ठाउँमा क्लिन भएर बस्दाखेरि कसै अगाडि दुई शब्द बोल्नु पऱ्यो भने पनि गाह्रो हुन्छ, हात कामिरहेको हुन्छ, मुटु ढुकढुक भइरहेको हुन्छ, अगाडिको मान्छेले मेरो बारेमा के सोच्यो होला, मलाई के ठान्छ होला भनेर यो चाहिँ मेरो लागि कम्पलसरी कुरा रहेछ भनेर रिवार्ड सिस्टमले बुझ्छ। त्यसपछि बानी बनाउने भाग हुन्छ कि अब हाम्रो टर्म्समा त बेसल ग्याङ्ग्लियाको एरियाले गर्छ भन्छौँ, तर सिम्पल टर्म्समा बुझाउँदाखेरि चाहिँ ह्याबिट बनाउने भाग भनिन्छ। जुन कुरा हाम्रो बाँच्नको लागि एसेन्सियल छ, दिमागले हरेक दिन सोच्नु पर्यो भने त झ्याउ भयो नि त दिमागलाई पनि। मैले यसलाई अटोमेटिक मोडमा लैदिएँ अथवा एरोप्लेनको अटो पाइलट मोडमा, जस्तै बेलुका 7 बजेपछि मैले नसा गरेँ भने मलाई सजिलो हुन्छ, राति निद्रा लाग्छ। साथीहरूलाई भेट्दाखेरि एकछिन गफसफ गर्दाखेरि नसा गरेँ भने मलाई सजिलो हुन्छ। दिनभरि आज काम गरेर आएको छु, मैले प्रपर रेस्ट पाउनको लागि मैले 2 पेग विस्की खाएँ अथवा 2 ग्लास बोतल बियर खाएँ भने मलाई अलिकति सजिलो हुन्छ भनेर अटोमेटिक मोडमा गइदियो भने कतै न कतै नसाले मलाई खाइरहेको हो कि भन्ने चेतना आउन थाल्छ। तर चेतना आउने क्रममा एकचोटि ह्याबिट बनिसकेपछि त्यससँग लड्न भयङ्कर गाह्रो भइदिन्छ। कमन बिरामीहरूको कम्प्लेन के हुन्छ त, मलाई थाहा छ खानुहुन्न भनेर, खानुहुन्न भनेर थाहा हुँदा हुँदै पनि बाहिर निस्किन्छु, एकजनाले एकचोटि थोरै खाइदिउँ भने कन्ट्रोलै गर्न सक्दिनँ। कमन हाम्रो अहिलेको साइकल के छ त, घर परिवारको मान्छेले चाहिँ, म सबैलाई त भन्दिनँ हजुर, रिह्याबमा लगेपछि अथवा उपचार गरेपछि हाम्रो बिरामी ठिक भयो, 6 महिना रिह्याबमा लगेर राख्थ्यो, रिह्याबबाट निस्केपछि उनीहरूले चाहिँ जादु एक्सपेक्ट गर्छन् त्यहाँनिर, तर सायद त्यस्तो नहोला हजुर। हिजोको दिनमा जुन माहौलले गर्दाखेरि बिरामी निस्किन नसकेर नसा सेवन गरिराख्नु भएको छ, त्यो माहौलमा परिवर्तन नआइकन खालि बिरामीलाई रिह्याबमा राखेर अथवा औषधि चलाएर मात्र त हुँदैन नि त। मानौँ सानैदेखिको एकदम मिल्ने साथी हुनुहुन्थ्यो अरे र सधैँ उहाँलाई भेट्दाखेरि चाहिँ 2 पफ चुरोट तान्नुहुन्थ्यो, चुरोट तान्दा तान्दै गाँजामा गयो र गाँजाबाट पछि ब्राउन अथवा ओपोइड्समा गयो।
त्यो साथीलाई भेटेपछि, ए यसलाई भेटेपछि त मैले चुरोट तान्नुपर्छ है भनेर वर्षौँदेखि बनेको जुन बाटो हुन्छ त्यो त एक्टिभ हुन्छ नि त। सायद हजुरको प्रश्नबाट अलिकति डिभिएट भएँ म फेरि पनि फर्किन्छु हजुर।
ठिक छ।
बिरामीले आफ्नो भित्रको समस्याहरूलाई पहिचान नगरेसम्म काम गरेर मात्र नसाबाट टाढा बस्न सक्नुहुन्न। नसाले हाम्रो एक्जिक्युटिभ फङ्सन भनेको काम गर्न सक्ने जुन क्षमता हुन्छ त्यसलाई कमजोर गरिदिएको हुन्छ, ध्यान दिन सक्ने क्षमतालाई कमजोर गरिदिएको हुन्छ। बिरामीको मनस्थितिलाई नै हामीले नर्मलमा नल्याइकन उसलाई नयाँ काम सिक्न बाध्य पार्नु भनेको उसलाई टर्चर थपिदिएको हो, उसलाई तनाव थपिदिएको हो, उसलाई स्ट्रेस थपिदिएको हो। मानौँ जिन्दगी कहिले मूर्तिकला नगरेको मान्छेलाई ल मूर्तिकलाको सिप सिकाउने भनेर हजुरले रिह्याबमा सुरु गर्नुभयो, दिमागमा 10 थरी गन्थन आइरहेछ। त्यसपछि ए मूर्ति सिक्ने बेला यहाँनिर अलिकति बेसरी हान्नुपर्छ, यहाँनिर अलिकति बिस्तारै हान्नुपर्छ, यहाँनिर यो भागलाई सफा गर्नुपर्छ, पलिस गर्नुपर्छ, उसले त टिप्दै टिप्दैन नि। उसको दिमागमा गिल्ट, पछुतो, नकारात्मक सोचहरू, पिरहरू, चिन्ताहरू, भोलिको दिनमा म यहाँबाट निस्केपछि के हुने होला, मेरो घर परिवारले मेरो बारेमा के सोचिरहेछन् होला, उनीहरूलाई भेट्न पाए हुन्थ्यो होला भन्ने यति सोचले आफूलाई पेलिरहेको हुन्छ कि त्यो नयाँ सिप उनीहरूले सिक्न सक्दैनन्। हाम्रो प्रोचास्का रेजिमेन अथवा स्टेजेस अफ चेन्ज मोडल भन्ने छ कि, भनेको मान्छेको व्यवहार कसरी परिवर्तन गर्ने भनेर। र मान्छेको व्यवहार परिवर्तनको लागि पाँचवटा फेज भन्छन्। एउटा pre contemplation, contemplation, preparation, action र रिल्याप्स एन्ड मेन्टेनेन्स। म डिटेलमा जान्छु है त।
हस्।
प्री कन्टेम्प्लेसन भनेको बिरामीलाई ज्ञानै छैन, चेतनै छैन कि उसलाई नसाले सिद्ध्याइसकेको छ भनेर। मैले नसा गरेर कसैलाई दुःख दिने होइन, मैले आफैले पैसा कमाइरहेको छु, आफैले खाइरहेको छु, खुरुक्कन रुममा बसेर खाइरहेको छु, दाल भात खाएकै छु, घरमा बनेको बेला पैसा दिएकै छु, अफिस गएकै छु, काम गरेकै छु। आखिरमा मैले नसा गरेर कसैलाई केही बिग्रेकै छैन भने मैले त अहिलेसम्म नसालाई जितिरहेको छु त, नसालाई जित्न त दिएको छैन, म किन परिवर्तन हुनु पर्यो भन्ने फर्स्ट स्टेज। सेकेन्ड स्टेज, बिरामीले अलिअलि शङ्का गर्न थाल्छ, त्यत्रो सानोदेखि पढाएकै हुन् नसा गर्नुहुन्न भनेर, नसा मैले छोड्न खोजेकै पनि हो, बिचमा केही टाइम क्लिन त भइयो, त्यही पनि फेरि पनि खाइयो, दुःख त दिएको छैन क्यारे कसैलाई पनि, स्वास्थ्य बिग्रिन्छ त भन्छन्, बेला बेलामा चेकअप गरेर केही भएर हिँड्छ भने त खाएर पनि खासै केही नबिग्रेला भनेर अलिअलि शङ्का गर्ने। सायद मैले गरेको ठिक छैन, तर परिवर्तन हुन पनि अलिक गाह्रै छ, त्यो तनाव मैले अहिले लिन सक्छु र भन्ने चाहिँ दोस्रो स्टेज तेस्रो प्रिपरेसन।
हो।
मलाई साँच्चीकै नसाले सिद्ध्याएको रहेछ, नसाले मलाई मात्र होइन मेरो घर परिवारलाई पनि सिद्ध्यायो, मेरो समाजलाई पनि सिद्ध्यायो, मसँग सम्बन्धित अरू मान्छेलाई पनि असर गरेको रहेछ। हिजोको दिनमा यो यो कारणले गर्दाखेरि म नसाको कुलतमा फँसेको रहेछु र सायद मैले यो कुरामा सुधार ल्याउन सकेँ, यसरी यसरी सुधार ल्याउन सकेँ भने भोलिको दिनमा म नसाबाट निस्किन सक्छु, जसलाई प्रिपरेसन अथवा प्लानिङ फेज भनिन्छ। तेस्रो। चौथो, प्लानिङ फेजमा उसले जुन जुन कुराहरू सोचेको हुन्छ त्यसलाई साँच्चीकै इम्प्लिमेन्ट गर्ने अथवा एक्सनमा ल्याउने चाहिँ एक्सनको फेज भयो। र पाँचौँ चाहिँ एकचोटि क्लिन भइसकेपछि रिल्याप्स हुन नदिनको लागि हामीले के कस्तो गर्न सक्छौँ भन्ने चाहिँ स्टेज नम्बर 5मा भयो। मैले आफ्नो बिरामीहरूलाई जसलाई मैले सुधार केन्द्रमा हेर्ने गर्छु, तिमीहरू रिह्याबमा बसेर 5 नम्बरमा पुग्दैनौ, किनभने यो नियन्त्रित माहौल हो। नियन्त्रित माहौलमा त खानै पाइन्न, त्यसरी कुरा पनि गर्न पाइन्न, एउटा सर्टेन डिसिप्लिनमा बस्नुपर्ने हुन्छ। त्यहाँ रिह्याबमा हामीले पुर्याउने भनेको स्टेज 3मा रहेछ। भोलिको दिनमा यहाँबाट निस्किँदाखेरि हिजोको दिनमा के कारणले गर्दा खाएँ र भोलिको दिनमा यसबाट जोगिनको लागि चाहिँ मैले के के गर्न सक्छु भनेर। अब जुन हजुरले सिपमूलक कुरा भन्नुभयो नि, त्यो सिपमूलक कुरा चाहिँ सुरुमै होइन कि रिह्याबबाट निस्किने बेला जसको घर परिवारको समस्याको कारणले गर्दा हामीले कतिजना बिरामीको अभिभावकहरूलाई चाहिँ बिरामी लामो समय रिह्याब बसिसक्नु भएको छ, सायद बाहिर पनि मौका दिनुपर्छ कि भनेर डाक्टरहरूले, रिह्याबको सञ्चालकहरूले घरमा अफर गरिदिँदाखेरि घरको मान्छेहरूले हाम्रो घरमा उसलाई राख्ने अवस्था अहिले बनिसकेको छैन, सायद हामीले म्यानेज गर्न सक्दैनौँ, त्यही भएर केही समयलाई राखिदिनु भन्छौँ।
बिरामी जब तेस्रो स्टेजमा पुग्छ तब सिप सिकाउँदा ठिक छ, तर हजुरले भने जस्तै सुरुमा हामीले इस्युज नै बुझाएको छैनौँ, उपचारै गरेका छैनौँ, अनि सिधै नयाँ काम सिक, भोलिको दिनमा बाहिर गएर चाहिँ विदेशमा गएर काम गर्नुपर्छ होला, कफी बनाउन सिक्ने होला, बारिस्टाको काम गर्ने होला, त्यो गरेर चाहिँ हुँदैन। किनभने बिरामीको इस्युज रिजल्भ नगरिकन न त उसले नयाँ काम सिक्न सक्छ। नयाँ काम सिक्छु भनेर उसले आफैले आफैलाई पुस त गर्ला, तर भोलिको दिनमा काम राम्रोसित गर्न सकेन भने जुन मनोबल वृद्धिको लागि भनेर हामीले एफर्ट लगाइरहेछौँ, हामी लगायत घर परिवारको मान्छेहरू, त्यो मनोबल वृद्धि बढ्नु त कहाँ हो कहाँ हो, झन् कमजोर हुनसक्छ। जरुरी छ, तर कुन चाहिँ टाइममा गर्ने भनेर त्यो सही अप्रोप्रिएट।